दर्शकवृन्द, कुलुङ समुदायहरूको आज एक ऐतिहासिक दिन बनेको छ धरानमा। दर्शकवृन्द, कुलुङ जातिको उत्पत्ति, संस्कार, संस्कृति, पूजाविधि, परम्परागत कानुन, लोकमान्यता, देवी देवता, जन्मदेखि मृत्युसम्मका सबै विधि विधानहरू जो कुलुङहरूले मौखिक रूपमा गर्दै आएका थिए, आफ्ना पुर्खाहरूको अनुसरण गर्दै आएका थिए, जो मौखिक ज्ञानलाई आज दस्तावेजीकरण गरेर बृहत ग्रन्थको विमोचन गरेका छन्। आदरणीय दर्शकवृन्द, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङको प्रमुख आतिथ्यमा नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय कार्यालयको आयोजनामा कुलुङ समुदायहरूको बृहत ग्रन्थ कुलु रिदम विमोचन भएको छ। दर्शकवृन्द, यही दृश्यलाई यहाँहरू सामु हामी पस्किरहेका छौँ। दृश्यलाई हेरेर साथ दिनु।
मौखिक रूपमा भन्दै आएको, त्यसैलाई गर्दै आएको, त्यसलाई लिखित दस्तावेजीकरण गरिनुपर्छ भनेर यहाँ धेरै धेरै व्यक्तित्वजीवहरूको चाहिँ यहाँ पसिना श्रम बगेको छ, पुर्खाहरूको वर्षौँ बितेको छ। उहाँहरूको योगदानलाई हामी सम्मान गर्दछौँ। त्यसको सपना हाम्रो कुलुङ व्यक्तित्वजीवहरू, पुर्खाहरू र विशेष गरेर एउटा सपना बुन्नुभयो। त्यो सपना बुनेको आज साकार भएको छ। त्यसलाई सिलिचोङ गाउँपालिका सरकारले पनि आर्थिक लगानी गरेर ठुलो गुण लगाउनु भएको छ। गाउँपालिका प्रमुख, अध्यक्ष लगायत सबैप्रति हामी आभारी छौँ। त्यस्तै गरेर वार्ड नम्बर 2 स्थित बाला वडा इकाइ समितिका पुर्खाहरूले एउटा सपना देख्नुभयो, उहाँले थालनी गर्नुभयो रुथोम लाप्ची। विभिन्न पुर्खा सम्मेलनहरू केन्द्रीय समितिबाट पनि विभिन्न सम्मेलनहरू गर्दै आयो। विभिन्न जिल्लामा यसलाई पृष्ठपोषण दिने कामहरू भयो। विभिन्न जिल्लामा पुर्खाहरूलाई समेटेर पुर्खा सम्मेलन गर्दै यसमा जम्मा गर्दै कामहरू भयो र यसलाई एउटा प्रणालीगत रूपमा, सिस्टमेटिक रूपमा यसलाई दस्तावेजीकरणको लागि लेखन र सम्पादनमा आदरणीय लेखक सम्पादक रिदमविद प्रेमचन्द्र कुलुङ सम्फोरीज्यूको योगदान रह्यो। त्यो योगदान स्वरूप आज हामीले कुलु रिदम हामी उदाहरणको रूपमा लिन्छौँ। क्रिस्चियनहरूको बाइबल, बौद्धहरूको पनि त्यस्तै हाम्रो लामा पुस्तकहरू त्यत्तिकै, हाम्रो हिन्दूहरूको चाहिँ वेद जसरी एउटा उदाहरणको रूपमा हाम्रो अन्य जातिहरूको रूपमा छ, त्यही ढङ्गको हामीले चाहिँ कुलुङ रिदम हामीले प्रकाशन गरेर हातमा ल्याउने सफलता यो हासिल गरेका छौँ। त्यही दिन हो आज। यो आज श्रावणको 17 गते दिन ऐतिहासिक दिन हुनेछ। किराँत कुलु रिदमको जन्मको दिन हो। एकपटक यो जन्मदिन जन्मोत्सवलाई ताली बजाउँ भन्ने लाग्छ हजुरहरूप्रति। यो जन्मोत्सव, यो विमोचन कार्यक्रममा सरिक भइदिनु हुनको लागि म आजको कार्यक्रम प्रमुख आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्रद्धेय रेशम गुरुङज्यूलाई र लेखकज्यू पनि अगाडि र अध्यक्षज्यू सँगसँगै बसेर तीनवटा त्यहाँनिर कभर ऱ्यापिङ गरिएको छ, प्याकिङ गरिएको छ। प्रेमचन्द्र कुलुङज्यू अगाडि आइदिनु हुन र थोरै यो त विधि पुर्याउनु पर्नेछ, यसको लागि पनि विधि। त्यो भनेको अघि सेउलीले हाम्रो त्यो अक्षता, हाम्रो सेउलीलाई चाहिँ अध्यक्ष हाम्रो प्रमुख अतिथिज्यूले पहिले सबैलाई हर सबैको साइपम गरिदिनु हुनेछ अगाडि। कृपया त्यो पानीमा पूजा, त्यसलाई पूजा गरेर यो हाम्रो एक खालको रिदम हो, यसले सबैको शान्ति होस्, यसले राम्रो गरोस्। यहाँ हामीलाई यो आजदेखि हाम्रो कुलुङ रिदम हातमा आएको छ। यो कुलुङ रिदम हातमा आएको हामी गौरव गर्दछौँ। यो खोलेर सबैको सामु सार्वजनिकीकरण गरिदिनु हुनको लागि, सबैलाई समर्पण गरिदिनु हुनको लागि म आजको प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, कार्यक्रम अध्यक्षज्यू, लेखक तथा सम्पादक आदरणीय प्रेमचन्द्र सोफरीज्यू तिनैजनालाई एकैपटकमा यो सार्वजनिकीकरण यो विश्व इतिहासमा यो विश्वभरिका कुलुङहरूको लागि आज सबै सबैमा यो हामी यो कुलु रिदुमको कुरा गर्दै गर्दाखेरि कता कता शरीरमा कम्पन पनि आइराखेको छ। हाम्रो यो आध्यात्मिक छ, यहाँ विज्ञान छ, यहाँ सूचना प्रविधि छ, यहाँनिर सबै थोक छ। हाम्रो गुरुजीलाई धन्यवाद छ। यसलाई सहर्ष स्वीकार गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई यो कुलु रिदुम स्वयंले बुझिलिनको लागि हजुरले नै यसलाई ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसलाई हस्तान्तरण गरिदिनुको लागि पनि अध्यक्षज्यू मार्फत प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनुको लागि उहाँको हस्ताक्षर गरेर ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको पुस्तकालयमा हामी अर्को प्रति पनि उपलब्ध गराउनेछौँ। यो चाहिँ कुलुङ जातिको एउटा दस्तावेज स्वयंले अध्ययन गरिदिनुहुनेछ। हाम्रो आन्दोलनमा इँटा थपिदिनुहुनेछ। हामीलाई विश्वास छ। आजको हाम्रो यो खालको आन्दोलन नै हो। कुलुङ रिदम प्रकाशन गरेको आज जन्माएको दिन हो। यसलाई अब बिस्तारै हामी सबै जिल्ला, सबै विभिन्न हाम्रो संस्थाहरूमा आदरणीय हाम्रो यो कुलुङ रिदमलाई आवश्यक ठान्नुहुने महानुभावज्यूहरूले अब सम्पर्क राख्न सक्नुहुनेछ। सिलिचुङ गाउँपालिकाले यसलाई प्रकाशनमा सहयोग गर्नुभएको हुनाले यो प्रकाशनमा हामीले मूल्य राखेका छैनौँ, तर पनि आर्थिक एउटा कठिनता, संस्था सञ्चालन चलायमान हुनको लागि यसलाई एउटा अभिलेख राम्रो राख्नको लागि यहाँले स्वेच्छाले